पछि गएर चाहिँ के भन्छ, यो एकुरेट पनि हुन नहुन पनि सक्छ, त्यसमा चाहिँ तपाईँ आफै नै यकिन गर्नुहोस् भनेर पनि भनेको।
साइन्टिफिक लर्न गर्नु भन्नुहुन्छ। बट सर, तपाईँले भनेको हिसाबले मिन्स हाम्रो ब्याङ्किङको सेक्टर 10 इयर्समा, जसरी पहिला त्यतिखेर एटिएम थिएन, त्यतिखेर ह्युमन्स थिएन त सर पैसा दिने, but after the ATM it was like हल्का त तपाईँको चेन्ज भयो।
भनेको हल्का भन्दा पनि धेरै।
धेरै नै चेन्ज भयो।
धेरै।
जसरी वर्कर हुन्थ्यो नि तपाईँको 6-7 घन्टा मात्रै हुन्थ्यो, अब एटिएमले एनी टाइम 24/7 भइहाल्यो। भनेपछि ब्याङ्किङको नेक्स्ट सेक्टरमा, तपाईँको नेक्स्ट 10 इयर सेक्टरमा हाम्रो रोबोटिक्स युज हुन्छ र ह्युमन टच धेरै कम हुन्छ।
त्यो पनि, त्यो सम्भावना पनि त्यतिकै छ, होइन?
Yes, sir.
त्यसमा चाहिँ अब जस्तै हामीले अब त्यो मात्र नभएर जस्तै क्यासलेसका कुराहरू गऱ्यौँ नि जुन, अब यो जस्तै चाहिँ अहिले क्युआरका कुराहरू गऱ्यौँ, क्रेडिट कार्डका कुराहरू गऱ्यौँ, होइन? यो चाहिँ तपाईँको चाहिँ जुन कनेक्ट आइपिएस भनेपछि तपाईँ चाहिँ नन पे ब्याङ्कसँग जस्तै खातै खोल्ने विषयहरूमा पनि कस्तो छ भन्दाखेरि तपाईँ ब्याङ्कमै आउनु पनि परेन, तपाईँ अनलाइन बेसिसमै तपाईँ भिडियोको केवाइसीको माध्यमद्वारै पनि तपाईँले त्यो खातालाई चाहिँ निर्बाध रूपमा चाहिँ के हुन्छ, अपरेट गर्न सक्नु, खोल्न सक्नुहुन्छ, अपरेट गर्न सक्नुहुन्छ।
आजकल अनलाइन।
इभन तपाईँ चाहिँ ब्याङ्कमा नजान पनि जानुपर्ने अवस्था पनि रहँदैन। भनेपछि त हिजो त कस्तो भन्दा मान्छे हिँडेर लेखेर त्यो घड्डा सिस्टमबाट विप्लव हुँदा हुँदै आजको डेटमा त धेरै इजी भइसकेको छ नि मान्छे त एक किन भन्दा इभन त्यो चाहिँ हामीले ब्याङ्किङ सुरुका दिनहरूमा हेर्ने बेला त 3 घन्टापछि पनि पाला आउँथ्यो, एउटा टोकन दिन्थ्यो। त्यो नेपाल ब्याङ्कका चाहिँ कुरा गर्नुहुन्थ्यो भने एउटा चाहिँ कोइन दिन्थ्यो उसले, होइन, टोकन भन्थ्यो त्यसलाई, मेटलको, होइन?
नम्बर दिन्थ्यो।
अनि त्यो राख्यो, अब त्यो मेटल राखेर 2 घन्टापछि 3 घन्टापछि आउनुहोस् भन्ने कुराहरू जमाना थियो। अनि हिसाब किताबहरू पनि यो कम्प्युटराइज सिस्टम नभएर तपाईँको सबै चाहिँ त्यो लेजरहरूमा गर्ने, अब यसले चाहिँ फाइलहरू बनाउने थियो भने अब त्यो चाहिँ जस्तै तपाईँ चाहिँ सिग्नेचर एउटाले हेर्ने, ब्यालेन्स एउटाले हेर्ने, त्यसपछि खाता डेबिट एउटाले गर्ने, पासबुक मेन्टेन एउटाले गर्ने, ती कुराहरू थियो भने आजको डेटमा चाहिँ कस्तो छ भन्दा तपाईँ चाहिँ एउटा कम्प्याक्ट सिस्टममा चाहिँ के हुन्छ, तपाईँ चाहे ब्यालेन्सको कुरा गर्नुहोस्, चाहे सिग्नेचरका कुरा गर्नुहोस्, चाहे स्टेटमेन्टका कुरा गर्नुहोस्, तपाईँ चाहिँ यो वान इन्टरफेसमा चाहिँ के हुन्छ, उसले एक वान क्लिकमा चाहिँ के गर्छ, उसको डिटेल हेर्न सक्छ। भनेपछि त टाइम पनि त्यतिकै सेभ भएको होला, होइन? मान्छेलाई त्यतिकै सहज पनि भएको छ, फिजिकल्ली ब्याङ्कमा जानु नपरेको अवस्थाहरू पनि छ।
अब भनेपछि हाम्रो यो कुरा त भयो होइन, मिन्स तपाईँले आर्टिफिसियल र यो बताइदिनु भयो जो एआईले नेक्स्ट ब्याङ्किङ सेक्टरमा गर्छ। अब let's go to main प्रफिटकैमा जाउँ, होइन सर? तपाईँको जस्तै हामी as a management student of grade 11, I सबको ड्रिम हुन्छ होइन प्रफिटको त। I like to say, bank भनेको तपाईँको रियलमा भनौँ त सर्भिसै दिने काम हो। भनेपछि ब्याङ्क इथिक्सलाई पुरा गरेर प्रफिट कसरी जेनेरेट गर्छ?
हो, अब यो चाहिँ एकदम भास्ट विषय छैन यो, भेरी easy easy छ।
भास्ट छैन सर, but मान्छेलाई
अब यसको इजी चाहिँ कस्तो छ भन्दा यहाँ एउटा स्प्रेड रेट भनेर भन्छ क्या।
Yes, sir.
त्यो रेट भने चाहिँ कस्तो रेट हो भन्दाखेरि यहाँ तपाईँ ब्याङ्क त ब्याङ्क त्यसै पनि कस्तो छ भन्दाखेरि ब्याङ्कले लगानी गर्छ।
Yes sir.
लगानी भनेको इन्भेस्टमेन्ट गर्छ, होइन, अथवा लेन्डिङ गर्छ। तर गर्छ कसरी गर्छ भन्दाखेरि उसले त त्योभन्दा अगाडि के गर्छ, डिपोजिट लिन्छ क्या।
Yes, sir.
Deposit कसबाट लिन्छ भन्दा जेनरल पब्लिकबाट डिपोजिट लिन्छ।
Yes, sir.
त्यही लिएको पैसाको चाहिँ सर्टेन रेसियोजहरू मेन्टेन गरेर उसले चाहिँ के हुन्छ, बढीभन्दा बढी एमाउन्टलाई चाहिँ के हुन्छ, लगानी गर्छ।
Yes, sir.
त्यो लगानी चाहिँ कस्तो हुन्छ भन्दा विविध क्षेत्रहरूमा, चाहे प्रोडक्टिभ सेक्टरमा होला, होइन, त्यसपछि अब अन्य तपाईँको चाहिँ अलि नन प्रोडक्टिभ सेक्टर भन्दा पनि बढी प्रोडक्टिभ सेक्टरहरूमा चाहिँ लगानी गरियो। अब तपाईँको चाहिँ अब यो जस्तो चाहिँ व्यवसायका कुराहरू होला, जस्तो चाहिँ हाइड्रो पावरका कुराहरू होला, अरू कन्स्ट्रक्सन भन्नु, अरू अब सेयर त सेयरलाई अलिक नन प्रोडक्टिभ भन्छ भन्न चाहिँ रियल इस्टेट र
सेयरहरूमा। ब्याङ्क गर्न सक्दैन सेयरमा तपाईँको।
रियल इस्टेट र उसलाई चाहिँ के भन्छ भन्दा सेयरहरूलाई चाहिँ अलिक तपाईँको नन प्रोडक्टिभ भन्छ भने अब जस्तै यता आइसकेपछि व्यावसायिक कुराहरू, चाहे चाहिँ तपाईँ इन्डस्ट्रिजका इन्डस्ट्रीमा गरेका लगानीहरू, त्यसले चाहिँ के गर्ने भन्दा इन्डस्ट्रीमा गरेका लगानीहरूले चाहिँ त्यहाँ तपाईँको रोजगारीको पनि सिर्जना गर्ने भयो, होइन, क्यापिटल इन्क्रिमेन्टमा पनि सहयोग गर्ने भयो, होइन? त्यो ती चिजहरूले चाहिँ गर्दाखेरि अब त्यसपछि बढी उत्पादनशील भन्ने विषय पनि त्यो हो नि। अब सेयरमा भने चाहिँ हामीले भ्यालु एड मात्रै गर्ने कुराहरू पनि, त्यसले चाहिँ अरू कुराहरू क्रिएसन गर्दैन भनेर जस्तै चाहिँ यहाँहरूले रियल इस्टेटकै कुराहरूमा चाहिँ रियल इस्टेट चाहिँ एकदमै माथि गइसकेपछि के भयो, त्यसले चाहिँ प्राइसहरूलाई चाहिँ एकदमै इन्क्रिज गर्यो।
बबल बन्यो।
अनि बबल बन्यो। अहिले यहाँले बबलको कुरा एक्ज्याक्टली बनेको बबल चाहिँ भने चाहिँ कहाँ हुन्छ, रियल इस्टेटको कारणले बनेको हो कि।
या क्वेसन छ यसपछि।
ती चिजहरूले चाहिँ के गर्यो भन्दाखेरि अब इभन यहाँहरूले त यहाँ बस्नु भएको छ, काठमाडौँमा त यस्तो हुन्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ दिनदिनै लाख रुपियाँ चेन्ज हुन्थ्यो कि आनाको, त्यस्तो समय थियो कि त्यो तपाईँको।
भनेपछि अब हामीले छ नि सर, हामीले यो पनि बुझ्यो होइन सर, तपाईँको मिन्स एक्सपिरियन्स र सोर्स अफ मनी भनेको एउटा प्रोटेक्टिभ इन्भेस्टमेन्ट भयो होइन, मिन्स मेन त्यही भयो सर।
एकदमै प्रोडक्टिभ।
बट भनेपछि अब एउटैबाट त कसैको पनि हुँदैन sir. There is even a saying होइन, never keep egg in a single basket। भनेपछि ब्याङ्कको अरू पनि मिन्स जो हुन्छ नि।
अनि त्यसपछि अब के हो भन्दा त्यो चाहिँ स्प्रेड भनेको चाहिँ उसले लिने दर र ब्याङ्कले लेन्डिङ गर्ने दरको चाहिँ फरक हुन्छ होइन।
त्यो त डिफ्रेन्सै भयो, हामीलाई 6-7 हुन्छ, ब्याङ्कलाई तपाईँ 12 10 हुन्छ
हो, त्यो चाहिँ 4-5%को चाहिँ जुन Difference हुन्छ त्यो चाहिँ स्प्रेड रेट भन्छ त्यो।
commission. Yes sir.
अन्य कुराहरू चाहिँ उसले चाहिँ जस्तै त्यो विभिन्न जस्तै चाहिँ सर्भिसेसहरूबाट भयो नि, जस्तै चाहिँ कार्डका सर्भिसेसहरू हो, त्यसमा पनि चार्जहरू चाहिँ इन्क्लुड भएको छ नि होइन, ती चार्जहरूबाट लिने भयो।
Yes sir. त्यही।
जस्तै चाहिँ तपाईँको चाहिँ अरू नन फन्डेड फेसिलिटिजहरू भन्छ, जस्तै चाहिँ जहाँ क्यास इन्भल्भ हुँदैन, जस्तै चाहिँ ग्यारेन्टिजका कुराहरू होला होइन, त्यसमा चाहिँ एलसिजका कुराहरू हुन्छ, त्यसबाट चाहिँ जुन जुन कमिसनहरू, चार्जेसहरू, सर्भिस चार्जेसहरू कुराहरू भयो होइन, त्यो चाहिँ विविध किसिमहरूले चाहिँ त्यो हिसाबले चाहिँ त्यो चार्जेसहरू पनि उसले कमाउने भयो।
या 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 भनेपछि सर ल अब हामीले यो त प्रफिटै भयो होइन, but everything is not profitable। जतिखेर ब्याङ्क लोनमा दिन्छ कम्पनीहरूलाई मात्रै दिँदैन, इभन युजरलाई पनि दिन्छ होइन सर।
व्यक्तिलाई पनि, इन्डिभिजुअललाई पनि।
भनेपछि एभ्रीबडी कान्ट पे, जसरी कोही पनि कम्पनी पनि केही पनि हो सर, त्यो लसेसमा गएर अब ब्याङ्क आफ्नो आफू कसरी मेन्टेन गर्ने भयो?
अब यो चाहिँ यो अनि यहाँले चाहिँ के भन्नुभयो भन्दा लस पनि हुन सक्छ।
मेन इथिक्स त्यसैमै निकाल्न चाहिरहेको सर म। लस हुने भयो भने मतलब कोल्याटरमा त राखेर ब्याङ्क दिन्छ होइन sir, it is true. But ल ब्याङ्किङ त बिजनेसेस नभनौँ होइन, they can even find investors होइन, त्यसले पनि गर्न सकिन्छ if business was nice. But even public हामीहरू होइन सर, जसरी कसैले जमिनहरू राखेर पनि गर्यो, अब के हुने भयो सर, अब दिनै सकेन होइन, मिन्स 1 इयर ब्याङ्कले दियो, it's very good thing that bank is giving 1 year to a person होइन, but even after not that what will happen sir? त्यो
भनेको जस्तै ती ऋण लिएका व्यक्तिहरूले चाहिँ ब्याङ्कलाई दिएन भन्नेको कुरो हो।
Yes sir.
अब त्यसमा चाहिँ के हुन्छ हो, यहाँले भने चाहिँ एक्ज्याक्ट त्यो चाहिँ उहाँहरूले जस्तै चाहिँ ऋण लगिसकेपछि वास्तवमै रिटर्न गर्नु भएन भने चाहिँ त्यो चाहिँ वास्तवमा लस हो। त्यो तपाईँको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ टाइम एन्ड अगेन एकैचोटि नै अब त्यो फुल लस भनेर त हामी भन्दैनौँ।
Yes sir.
जस्तै चाहिँ तपाईँको चाहिँ त्यो टाइम पिरियडको हिसाबले भनौँ न, जस्तै चाहिँ तपाईँको 90 डेज कट्यो अथवा चाहिँ तपाईँको चाहिँ 180 डेज कट्यो होइन, त्यसपछि 1 इयर कट्यो भन्ने हिसाबमा चाहिँ जस्तै चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाइचान्स उहाँहरूले चाहिँ त्यो लोनहरू चाहिँ तिर्नु भएन अथवा तिर्ने अवस्था आएन भने चाहिँ ब्याङ्कले चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ प्रोभिजनिङ गर्नुपर्छ।
1 year
त्यो चाहिँ प्रोभिजनिङ गर्नुपर्छ भन्नुको मतलब के भन्छ भन्दा त्यो लोन बापत चाहिँ ब्याङ्कले के हुन्छ, त्यो चाहिँ एउटा लोन लस प्रोभिजनिङ भनेर त्यो राख्छ। बनाए मतलब त्यो लोन चाहिँ भविष्यमा के अरे चाहिँ बिग्रियो भने त्यसलाई चाहिँ के भन्छ,
कभर हुन्छ।
कभरेज गर्ने भनेर एक प्रकारले त्यसलाई चाहिँ खर्च नै बुक गरिसकेको हुन्छ के।
अनि भनेपछि त तपाईँको मैले सुनेको हिसाबले होइन अप्सन्स पनि हुन्छन् धेरै अझै,
अक्सन हुन्छ। त्यो अक्सन हुँदा चाहिँ त्यो कस्तो हो, यहाँले भने चाहिँ हामीले त के हुन्छ कोल्याटरल राखेको हुन्छ, रियल इस्टेट कोल्याटरल हो, अन्य कोल्याटरलहरू होइन।
किनकि नेपालको लको हिसाबले त ब्याङ्क कोही पनि लसेस भएको कुरा पनि कोही राख्न पाउँदैन आफ्नो एसेट्सको रूपमा, they have to give to public itself.
हो, त्यो चाहिँ के भन्छ अक्सन हुन्छ। अक्सनबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब त्यो अक्सन सेल भइसकेपछि कति भ्यालु आउँछ त होइन, ती भ्यालुहरूले चाहिँ अब कस्तो हुन्छ, एक्चुअल लस चाहिँ त्यति बेला क्यालकुलेट हुन्छ जतिखेर चाहिँ अक्सनबाट अब बढी आयो भने त्यो चाहिँ प्रोफिटेबल हुने भयो होइन। अक्सनको भ्यालु चाहिँ लोनको भ्यालुभन्दा पनि कम भएको अवस्थामा चाहिँ त्यसमा चाहिँ लस हुने भयो।
Loss पनि भए पनि दिनु पर्यो। भनेपछि ल तपाईँले भनिदिनु भयो कि ज्यादा भएपछि प्रफिट हुने भएन सर। जसरी हामी यो सिनारीमा हामी राखौँ, एउटा 70 लाखको प्रपर्टी छ, त्यो 30 लाख तपाईँको ब्याङ्कबाट लिएको छ र 10 लाख दियो, त्यो दिन सकेन, अब मिन्स उसको क्यापेसिटी रहेन, अब जे पनि हो त्यो, अब ब्याङ्कले त्यसलाई अक्सन लगाएर त्यो 50मा बेच्यो भनेपछि अब 20 लाख बचेको जो डिफ्रेन्स हुन्छ नि, जो 20 to 30 lakh, त्यो तपाईँ ओनरलाई दिनुहुने भएन कि ब्याङ्क आफै राख्ने भयो जो तपाईँले?
के ए होइन, त्यो जुन तपाईँ यहाँले प्रोफिटका कुरा गर्नुभयो, ब्याङ्कले त्यो प्रपर्टी बेचेर प्रोफिट लिने भन्ने कुरा हुँदैन। यो फेरि अक्सनको डिफ्रेन्ट कुराहरू छ, यो चाहिँ अलिकति भेग कुराहरू छ।
नै सर,
यही यहाँले चाहिँ के मात्रै बुझिराख्नुहोस् भने अहिले बुझ्दा चाहिँ त्यो के हुन्छ भन्दाखेरि ब्याङ्कले आफूले लिन पर्ने लिन असुल्नु पर्ने रकम मात्र लिने हो क्या तपाईँको चार्ज।
यस बचेको कस्टमरलाई दिने भयो।
जस्तै त्यो कस्तो हुन्छ भन्दा तपाईँ चाहिँ इन्ट्रेस्ट हुनसक्छ, त्यसमा लागेको जुर्माना हुनसक्छ, त्यो अवधिसम्म चाहिँ विभिन्न किसिमका चाहिँ अब जस्तै लिगल चार्जेसहरू हुनसक्छ, ती कुराहरू चाहिँ सबै पुरा चाहिँ प्रिन्सिपल हुन्छ, त्यो रिकभर गरेर चाहिँ अब त्यो बढी भएको पैसा चाहिँ ब्याङ्कले नलिने भन्ने कुराहरू हुँदैन।
यस सर, अब त्यो त रिकभर गर्नै पर्यो।
त्यसमा चाहिँ फेरि त्यो प्रोपर्टी चाहिँ कस्तो हो, अब एनबिएमा आएको प्रोपर्टी हो कि नआएको प्रोपर्टी हो भन्ने कुराहरू हुन्छ होइन। तर अहिले हामीले चाहिँ इन जनरलमा चाहिँ के बुझिराखौँ भन्दा ब्याङ्कले त्यो जतिसुकै नाफा आए पनि आफ्नो असुल उपर गर्न पर्ने रकम मात्रै असुल्छ भनेर बुझिरहेको क्या यसै।
भनेपछि जो हाम्रो कमनरको थिङ्किङ छ, एकचोटि गइसकेपछि जति हो त्यो हामीलाई मिल्ने होइन भन्ने त्यो पर्सपेक्टिभ पुरा रङ रहेछ। मिन्स ब्याङ्क जति आफू चाहन्छ त्यति लग्ने भयो, बचेको डिफरेन्स थियो।
हो, त्यो त एक्ज्याक्टली हुने त्यही नै हो।
ल या यस सर, नै हाम्रो यो लोकलको पनि थिङ्किङ छ नि त, they all think that banks are like blood thirsty capitalist। Capitalist अलगै भयो सर होइन, यो त थिङ्किङ मात्रै छ नि त।
होइन, त्यो एकाध घटनाहरू कहीँ कतै भयो होला, मिलोमतोका कुराहरू गऱ्यो भन्ने होला, अब त त्यसलाई नै जेनरलाइज गर्नु परिँदैन नि।
नै त्यो त जेनरल हुने भएन सर, त्यो 100मा 1-2 त केही पनि हुने भयो।
हो।
ल सर, अब यसभन्दा पनि हामी अब क्रिटिकलमा जाउँ, यो त कमनर्सको भएन सर। अनि अब बिजनेसकोमा कुरा जाउँ होइन। बिजनेसमा कस्तो कि तपाईँको बबल्स भन्नु, तपाईँले भन्नुभएको थियो रियल इस्टेटमै जाउँ बबल्समा होइन। तपाईँको हाम्रो सिम्पल थिङ्किङ भनेपछि कोही पनि रियल इस्टेट कम्पनी लोन्समै चल्छ हेभिली, उसको एक्चुअल भ्यालुएसनको 60 to 70% लोनमै हुन्छ। र त्यो भ्यालुएसन अब तपाईँको बबल भनेको एउटा पिक टाइम पछि बर्स्ट हुने कुरा हो। तपाईँको धेरै जस्तो पनि भएको छ। 2002मा तपाईँको इन्टरनेट बबल भएको थियो, जसले वर्ल्ड रिग्नेसन भएको थियो sir, trillions of dollar was vanished र हेभिली ब्याङ्क्सहरू पनि ब्याङ्क्रप्ट भएको थियो। र त्यस्तै अब हाम्रो नेपालमा पनि अहिले धेरै हाइप चल्दैछ सर, रियल इस्टेट भनेपछि जति पनि जहाँ पनि पैसा आयो सब भन्दैछन् रियल इस्टेटमा इन्भेस्ट गर, उहाँ गर उहाँ गर, त्यसो भनेर टोटल्ली रियल इस्टेटमै छ। भनेपछि अब जतिखेर कोही पनि यो बर्स्ट भएपछि what will be the reaction of the bank?
यस्तो छ, यो रियल इस्टेटमा अहिले त धेरै कम भइसक्यो होला। यहाँले अब सुन्नु भएको चाहिँ यो धेरै अब यो झन्डै झन्डै यो हाम्रो कोभिड आउनु भन्दा अगाडिको कुरो हो। त्यति बेला चाहिँ ए होइन होइन, त्यो त हो, तर एक्ज्याक्टली त्यहाँ चाहिँ जुन यहाँले चाहिँ जुन बबलको कुरा, त्यो जुन लोन एभरेजिङका कुराहरू पनि रहन्छ त्यसमा होइन।
नै सर, फेरि आउँदैछ, मिन्स बिस्तारै बिस्तारै स्टेट अफ बबल बन्दैछ। हजुर।
जस्तै चाहिँ अब रियल त्यो चाहिँ कस्तो भन्दा प्राइस पनि एकदमै हाइक हुने भयो त्यो अनावश्यक हिसाबले होइन, अननेसेसरीली चाहिँ प्राइस हाइक।
यस, त्यो
मैले भने दिनकै बढ्ने, दिनदिनै जस्तै चाहिँ आनामै पनि लाख रुपियाँ बढिरहेको भनेको आज जग्गा किनेको छ भने अर्को साल त त्यो उसले त डबल पाइसकेको भन्ने हिसाबमा सबै जग्गामा दौडेको अवस्थाहरू थियो।
यस,
तर आजको डेटमा चाहिँ तपाईँ पनि कञ्चनपुरमै हेर्नुहुन्छ भने पनि इन्डिभिजुअल मान्छेहरू त्यति जग्गा किन्न इन्ट्रेस्ट भएको देखिँदैन होइन।
यस सर,
अब यो चाहिँ धेरै इन्डिभिजुअलहरू चाहिँ आजको डेटमा जग्गा किन्नलाई चाहिँ निरुत्साहित भएको पनि देखिन्छ। किन भन्दा एक त त्यो पहिल्यै इन्भेस्टमेन्ट गरेर फसिसकेको अवस्थाहरूको कारणले, अरू चाहिँ अब आउने दिनहरूमा चाहिँ त्यो हिजोका दिनमा चाहिँ हामीले जस्तै त्यो डबल चौबर हुने भनेको 4 गुणा 5 गुणा हुनु भ्यालु हुन्छ भन्ने किसिमको जुन एस्पेक्ट थियो त, जुन किसिमको चाहिँ त्यो किसिमको धारणा थियो, त्यो धारणा त यो जुन बिचमा भएका कुराहरूले त के भयो, जो भ्यालु कस्तो भन्दा 4 वर्षमा अनि फेरि त्यही सन्दर्भमा चाहिँ अब तपाईँ अर्को वर्ष डबल हुन्छ भने चाहिँ त मान्छे सकि नसकी ऋण लिएर भए पनि के गर्ने भयो, त्यही त्यो चिज त्यो कोभिडमा भन्दा अगाडि त ज्यादै भएको हो।
यस सर, भएको थियो एक्चुअली, त्यही भएर। यस सर,
अनि त्यो लिएर के गर्ने भयो, अब त्यहाँ चाहिँ लगानी गर्ने भयो। उसले के गर्ने भयो भन्दा त्यो जुन रियल इस्टेटमा लगानी चाहिँ के का लागि गर्ने भयो भन्दा त्यो रियल इस्टेट कम्पनीले होइन कि इच इन्डिभिजुअलहरू पनि आज रियल इस्टेट हिसाबले चाहिँ लगानी गर्ने भइसकेपछि त्यो डबल 4 गुणा हुन्छ भन्ने धारणाको आधारमा जाँदाखेरि चाहिँ के भइदियो भन्दा उनीहरूले आफूले थेक्नै नसक्ने लोनहरू पनि लिएका अवस्थाहरू आयो।
डबल होला। Yes,
अनि त्यो ठ्याक्क अब बेच्ने बेलामा चाहिँ ती चिजहरू बेच्न नसक्ने भइसकेपछि त के हो, उनीहरूले त यतापट्टि ब्याङ्कका चाहिँ रिपेमेन्टहरू गर्न नसकेको केसहरू आइसकेपछि त्यो त एकदमै रियल इस्टेटमा। अनि त्यो भएपछि त्यो रियल इस्टेटलाई चाहिँ को कारोबारलाई पनि चाहिँ अझै यो अहिले मैले भनेको यो अलिकति नन प्रोडक्टिभ पनि हो के, किन भन्दा त्यो ल्यान्ड त कहीँ गएकै हुँदैन होइन, आखिर त्यसको भ्यालु एप्रिसिएट गर्ने मात्रै हो, त्योभन्दा बढी त केही पनि हुँदैन नि, त्यो भ्यालु एडेड मात्रै हुने भए हुनाले त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले पनि त्यसलाई चाहिँ के गर्यो भन्दा त्यसलाई चाहिँ एउटा निश्चित सीमामा राख्न, जस्तै चाहिँ रियल इस्टेट कम्पनी नै हो भने 40% भन्दा चाहिँ बढी लगानी नै गर्न नहुने भनेपछि त्यो चाहिँ कोल्याट्रल भ्यालुको 40% भन्दा बढी गर्न नहुने भनिसकेपछि उसको त के भन्दा थोरै आउने भयो नि त।
yeah, non productive हो। त्यही सर। यस सर,
यदि इन्डिभिजुअलको छ भने अब जस्तै चाहिँ तपाईँको 50% सम्म जान पाउने त्यो भन्ने भइसकेपछि त के भयो भन्दा मान्छेहरूले चाहिँ के भन्छ, त्यसबाट कम पैसाहरू पाउने भयो ब्याङ्कबाट। त्यसको मतलब के हुन्छ, त्यही क्षेत्रमा मात्रै, अहिले यहाँले भने जस्तो एउटै बास्केटमा मात्रै धेरै लगानी नहोस्, मान्छेहरू त्यतैतिर मात्रै नजाओस् भन्नका लागि पनि के हो भन्दा त्यसबाट प्राप्त हो। इभन चाहिँ तपाईँ जस्तै बिजनेसमा चाहिँ 100% भ्यालुमा 100% पाइएको थियो भने त्यसमा चाहिँ 50% अथवा 40% मात्रै पाउँदा त के हुने भन्दा लोनको एमाउन्ट पनि सानो हुने भयो नि त। अब मान्छे भनेपछि त्यो लोनै सानो पाउने भयो भने त के हुने भयो भन्दा उसको क्षमता पनि के भन्छ, अब पहिलाको जस्तो चाहिँ एकदमै उत्साहित भएर गएर लगानी गर्ने अवस्था अब भएन। अब यहाँले भने अहिले अलिअलि कारोबार अगाडि बढेको चाहिँ हो, तर मान्छेहरू त्यति आशावादी छैनन्।
पहिलेबाट हामी नेपाली रिस्क लिन पनि मान्दैनौँ होइन सर? घर बनाउन लोन लिनु अलग कुरा हो, बिजनेसमा भनेपछि हल्का हामी वेस्ट अफ मनी नै सोच्छौँ।
हो, बिजनेसमा चाहिँ झन् वेस्ट अफ मनी सोध्ने
त्यो हाम्रो थिङ्किङ पनि भएको छ। That's why also our nation is being staggered because of this mindset.
हो, एकदम।
अब हामी भनौँ भनेपछि अब यो कारणले तपाईँले भनेको हिसाबले चाइनाको पनि biggest real estate company Everest bank real estate पनि ब्याङ्क्रप्ट भइसकेको छ सर। भनेपछि अब तपाईँले यो फाइनेन्सियली अप्रुभको कुरा गर्नुभयो होइन, त हामी के भेराबिलिटीले गर्छौँ, मतलब को हुन्छ कि यसलाई दिनु होइन यसलाई नदिनु भनेर के हेरेर दिन्छौँ सर?
होइन, यो त यहाँले भने जस्तो उसको सबै कुराहरू नै हेरेर हुन्छ। मेजर कुराहरू त कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ अझ यो
भित्रै जाने।
नेपालमा चाहिँ नेपालकै कुराहरू कन्टेक्समा हामी किन भन्दा विदेशमा त तपाईँको त जुन रियल इस्टेट कोलाटरलका कुराहरू गर्दै गर्दैन, किन भन्दा त्यो कमै छ नि त।
विदेश त त्यो म भन्दैमा। त्यो त अलगै छ सर।
हाम्रो ऋण भनेको एउटा कोलाटरल बेसका कुराहरू पनि छ, तर कोलाटरलै मात्रै इम्पोर्टेन्ट कुरा होइन। जस्तै मानिलिउँ, यो म चाहिँ एउटा इक्जाम्पलले बुझाउन चाहन्छु। जस्तै कसैसँग तपाईँको आजको डेटमा 5 लाख, 5 करोडकै कोलाटरल छ। इभन चाहिँ ऊ चाहिँ 5 लाखको लोनको लागि पनि इलिजिबल नहुन सक्छ।
उसको प्रिभियस हिस्ट्रीहरू हेरेर।
त्यो यहाँले भनेको त्यो कुरा पनि मेजर एउटा कम्पोनेन्ट भयो। जस्तै मानिलिउँ उहाँको जस्तै चाहिँ 5 करोडको त प्रोपर्टी छ, मानिलिउँ त्यो बन्जर छ, त्यो प्रोपर्टीबाट केही पनि उत्पादन गर्दैन, अनि उहाँ कहीँ पनि इन्गेज हुनुहुन्न। मैले भन्नु खोजेँ उहाँ इन्गेज हुनुहुन्न भनेको मतलब उहाँको सोर्सेस अफ इन्कम छैन,
वर्क हुँदैन। स्टेबल छैन भन्नु भनेको त्यस्तो।
एक त सोर्सेस अफ इन्कम छैन, अर्को सोर्सेस अफ इन्कम भए पनि स्टेबल छैन होइन। भनेपछि चाहिँ जुन अनि रेगुलर छैन भन्ने हिसाबले चाहिँ कस्तो भन्दा हो, त्यो हामीले सोर्सेस अफ इन्कमको कुरा किन गर्छौँ, मेजर कुराहरू गर्छौँ भन्दा हामीले त लोन लिइसकेपछि त त्यो त रिपेमेन्ट गर्नुपर्छ नि।
तिर्नु पर्यो,
आज इन्ट्रेस्ट रिपेमेन्ट गर्नु पनि सक्छ अथवा चाहिँ इन्ट्रेस्ट प्लस प्रिन्सिपल पनि अब इएमआईको रूपमा होइन, इक्युआईको रूपमा पनि के गर्नुपर्ने हुन्छ, तिर्नुपर्ने सक्ने हुन्छ, तिर्नुपर्छ। तिर्नुपर्ने भएपछि उहाँको त्यो इन्कमै रेगुलर छैन अथवा चाहिँ इन्कमको सोर्सेसै छैन भने त उहाँको प्रोपर्टीले ब्याङ्कले त किनेर प्रोपर्टी बेच्न लागेको होइन।
यस सर।
भनेपछि चाहिँ अर्को मेजर कम्पोनेन्ट के हुँदो रहेछ भन्दाखेरि उहाँको चाहिँ रिपेमेन्ट क्यापेसिटी के छ त, कस्तो छ त, उहाँले सक्नुहुन्छ कि हुँदैन भनेपछि चाहिँ त्यहाँ चाहिँ मेजर कुराहरू त्यहाँ आएर के गर्नु पर्यो, हेर्नु पर्यो भने चाहिँ रिपेमेन्टको कुराहरू। अर्को कुरा आयो तपाईँको के आयो भन्दाखेरि अहिले भन्नुभयो नि यहाँले कस्तो छ पास्ट हिस्ट्रीका कुराहरूमा क्यारेक्टरका कुराहरू,
क्यारेक्टर मिन्स ऊ कस्तो छ, आफू खाना नखाएर पनि दिन्छ कि
हो, उसको क्यारेक्टर भने चाहिँ ऊ जस्तै चाहिँ अहिले इथिकल कुराहरूमा यहाँ चाहिँ भन्ने भयो, ऊ अब एकदमै चाहिँ त्यो त चाहिँ आपराधिक फौजदारी आपराधिक पृष्ठभूमिको अथवा त्यस क्रियाहरूमा चाहिँ संलग्न छ कि होइन, अथवा चाहिँ अन्य कुराहरूमा जस्तै चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ त्यो ज्यान मारेर चाहिँ त्यो जेल सजाय भएको छ कि होइन, भनेको मतलब उसको चाहिँ हिस्ट्रीहरू अन्य हिस्ट्रीको कुराहरू ऊ चाहिँ अन्तै लोन लिएर पनि बिगारेर ब्ल्याकलिस्ट भइसकेको छ कि, ती चिजहरूको पनि के हुने भयो भन्दा उसको चाहिँ क्यारेक्टरका कुराहरू आयो होइन, त्यसमा हेर्ने भयो। त्यसपछि हेरिसकेपछि यहाँले के गर्नुहुन्छ अनि कोलाटरलको कुरा चाहिँ बल्ल आयो क्या त्यहाँ
लास्टमा। मिन्स तपाईँको भन्नु भनेपछि लोन अप्रुभ गर्नुभन्दा अगाडि ब्याङ्क
अनि लोन त एप्रुभ भने त्यो एप्रुभिङ हुने हो।
नै त्यही भनेको सर, एप्रुभिङ प्रोसेसमा तपाईँको मेन हेरिने भनेको पहिला पास्ट भयो, what is the character of that person, कसरी ऊ तिर्ने रहेछ होइन, त्यो गर्ने भयो।
व्यक्ति नै हेर्नु पर्यो होइन,
र अर्को भनेको तपाईँको ऊ हेर्ने भनेको तपाईँहरू हेर्नुहुने भनेको उसको क्यापेसिटी भयो, मिन्स कस्तो छ उसको प्रोडक्सन कस्तो छ, त्यो लोन लगेर ऊ केमा युज गर्दैछ, मिन्स
एकदम
5 करोडको गरेर ऊ के फ्याक्ट्री खोल्दैछ कि बिजनेस गर्दैछ कि जसले तपाईँलाई पनि इन्स्योरिटी हुन्छ, ग्यारेन्टी हुन्छ कि या this person can do something, यो पर्सन के गर्छ, यसलाई लोन दिदिउँ भनेर। अनि अर्को कुरा त कोल्याटरल त त्यो जरुरी भइहाल्यो होइन। भनेपछि अब
उसको जुन अब यहाँले भन्नुभयो, अब यो लोनको विभिन्न क्षेत्रहरू जस्तै प्रोडक्टिभ सेक्टर, यहाँले कुरा गर्नु ल्याउनु भएको कस्तो भन्दा प्रोडक्टिभ सेक्टरको जस्तै चाहिँ उसले चाहिँ जस्तो चाहे इन्डस्ट्रीका कुराहरू चाहे स्मल अथवा बिग स्केलको भयो भने चाहिँ उसको चाहिँ भ्याबिलिटी के छ त होइन, त्यो प्रोजेक्ट कस्तो छ त। अब त्यसबाट जस्तै तपाईँको त्यहाँ त हुन्छ नि त, उसले दिने प्लानहरूमा पनि कस्तो इन्स्योर हुन्छ कि हुँदैन भन्ने हुन्छ नि त। उसले गर्ने कुराहरू त जस्तै त्यो तपाईँको चाहिँ त्यहाँ कसरी गर्छ, अनि त्यो त प्रोग्रेस वाइज पनि हुन्छ नि त। तपाईँको एकैचोटि तपाईँ दिएर अब सक्यो भन्ने पनि त होइन नि त। उसको प्रोजेक्ट छ भने चाहिँ प्रोजेक्ट चाहिँ फेज वाइजमा पनि लगानीहरू गर्ने होइन, त्यो चाहिँ वर्क डेभलपमेन्टको हिसाबमा पनि चाहिँ लगानी गर्ने कुराहरू हुन्छ त्यो। अब जस्तै हाइड्रो प्रोजेक्टका कुराहरू गऱ्यो भने डिफ्रेन्ट कुराहरू हुन्छ। जस्तै चाहिँ तपाईँको चाहिँ अन्य कुराहरू पनि हुनसक्छ नि, जस्तै कृषि फार्मकै कुराहरू हुनसक्छ, अलग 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 टाइपहरू हुने, जस्तै माछा पालनका कुराहरू होला।
सबैको अलग अलग हुन्छ, यस सर।
अब जस्तै त्यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी अनुसार चाहिँ उसको प्रोजेक्टलाई हेर्नुहुन्छ तपाईँको, त्यसका चाहिँ अब ट्रेन्ड कस्तो छ, अब इभन चाहिँ मार्केटका कुराहरू पनि हुन सक्ला नि त,
it's important sir. अब उसले फार्म खोल्यो भनेपछि त्यो फार्मको उसले सप्लाई भएपछि डिमान्ड पनि दिनै पर्यो, भनेपछि डिमान्डै नभएपछि त ऊ सप्लाई गरेर के गर्ने?
उसको चाहिँ टार्गेटेड कस्टमर कहाँ हो, ती कुराहरूलाई चाहिँ सबै कुरा त्यो भनेपछि धेरै कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ त्यो चाहे बिजनेस ट्रेन्डका कुराहरू, मेजर कम्पोनेन्टहरू त्यो भइसकेपछि त अरू एडिसनल फ्याक्टरहरू कस्तो छ होइन। अब देशका एडिसनल फ्याक्टरहरूमा चाहिँ जस्तै लले के इन्फोर्स गर्छ होइन, ती कुराहरू सबैलाई कन्सिडरेसन गरिसकेपछि मात्रै चाहिँ एउटा अन्तिममा पुग्ने कुराहरू हुन्छ। भनेपछि त्यो त मेजर कुराहरू सबै कुराहरू हुन्छ।
भनेपछि तपाईँको फ्युचरको होइन one of the biggest financial रिस्कहरू केही देखिया छ? किनकि ब्याङ्कको स्ट्राटेजिस्टहरू त तपाईँको भनेपछि तपाईँहरू त अहिलेको प्रेजेन्ट हेर्नु हुँदैन, तपाईँ त फ्युचरै हेर्ने हो। भनेपछि तपाईँलाई के लाग्छ नेपालमा त बिगेस्ट अनस्टेबल कारण के हुनसक्छ फ्युचरमा ब्याङ्क्सको लागि?
होइन, नेपालमा त यस्तो भयो, अब मेजर भनेको चाहिँ अहिले यहाँले के गर्यो भन्दाखेरि यो यसको त मुख्य कुराहरू कस्तो भन्दा भोलि टेक्नोलोजीले हुने कुराहरू एउटा पार्टमा रहला, तर ह्युमेनको चाहिँ जुन एथिक्सले चाहिँ जुन गर्छ नि त्यसले गर्ने कुराहरू जस्तै चाहिँ यहाँले भन्नु अब जुन चिजमा लगेर त्यो चिजमा चाहिँ कामहरू गरेन।
यस सर।
अब यसमा त फेरि मैले भने धेरै फ्याक्टरहरू जस्तै चाहिँ म इन्डस्ट्री नै गर्छु भनेर गयो, तर त्यहाँ चाहिँ भोलि जुन सपोर्ट सिस्टमहरू त्यो त एउटैको कुराहरू हुँदैन नि त। जस्तै त्यो भनेको मतलब त्यहाँ त सबै पक्षहरू, चाहे गभर्मेन्टका पक्ष होला, सोसाइटीका कुराहरू होला होइन। अब यहाँ त सबै पक्षहरू इन्भल्भ भएर गर्नुपर्ने कुराहरू हुन्छ नि।
सब गर्नु पर्यो।
अब त्यसमा चाहिँ जस्तै कतिपय केसहरूमा चाहिँ यहाँ जस्तै चाहिँ सबै स्टेक होल्डरहरूको चाहिँ अलि त्यहाँ प्रेसरका कुराहरू, त्यहाँ चाहिँ कोअर्डिनेसन नभएका कुराहरू होइन।
प्रेसर पनि आउँछ।
त्यो चाहिँ सबैभन्दा एउटा मेजर कुरा चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ, त्यो कोअर्डिनेसन हुन नसक्ने।
धेरै संस्थाहरू त्यही भएर पनि टुटेको छ, राम्रो प्रफिट गर्ने भएर पनि।
त्यो चाहिँ जस्तै इभनका चाहिँ कुराहरू यहाँ जस्तै इभन सरकारकै युनिटकै कुरा गर्नुहुन्छ भने पनि जस्तै चाहिँ अब बिजुलीले चाहिँ ट्रान्समिसन लाइन बनाउनु लाग्यो भने यतापट्टि वनले चाहिँ रुखै काट्न दिएन, त्यसपछि त्यो कामै गर्न सकिएन भने जस्तै अनि ती फ्याक्ट्रीहरू इन्स्टल गर्ने क्रमहरूकै कुराहरूमा पनि विभिन्न किसिमको चाहिँ अब्स्ट्रक्सनहरू हुने कुराहरू अब यो सबै क्षेत्रहरूले होइन, त्यो चाहिँ हाम्रो मेजर कुराहरू के हो भनेर जानी भयो भने चाहिँ त्यो सबै क्षेत्रहरूबाट हुन्छ। अब अलिकति हामीसँग चाहिँ कम्बिनेसन नहुँदाखेरि नि समन्वयकै सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ होला जस्तो लाग्छ। अब भोलि चाहिँ टेक्नोलोजीहरू चेन्ज हुँदा पनि त्यति धेरै अब त्यो भने त ह्युमेनलाई मात्रै असर पर्ने भयो, संस्थालाई।
नमस्ते सर, हजुरको विचारमा ब्याङ्कहरू कोही असफल पनि हुन सक्छ नि, मतलब खोल्ने बेला त्यो सबभन्दा ठुलो कारण के हुन सक्छ सर?
हो, यो असफलता भन्ने कुरो चाहिँ कस्तो रहन्छ भन्दाखेरि हामीले त्यो के गर्छौँ भन्दा मुख्य कुरो चाहिँ यहाँ ब्याङ्कसँग सम्बन्धमा चाहिँ ब्याङ्क असफल हुने भने चाहिँ हामीले कस्तो भन्दा पब्लिकको मनीसँग हामीले के गरिरहेछौँ, काम गरिरहेछौँ। अब त्यसलाई चाहिँ हामीले सही तरिकाले चाहिँ काम गर्न सकेनौँ भनेको मतलब सही तरिकाले अघि नै भने हामीले त्यो पैसालाई त हामीले फेरि रिइन्भेस्टमेन्ट गर्छौँ, लेन्डिङ गर्छौँ, त्योलाई चाहिँ हामीले एकदमै प्रोपर एनालाइज नगरेर अथवा चाहिँ एकदमै त्यसको चाहिँ रिस्क फ्याक्टरहरू हुन्छ नि, त्यो रिस्क फ्याक्टरहरूलाई नगरेर भोलिका दिनमा चाहिँ ती चिजहरू चाहिँ के गरे के चाहिँ ती चिजहरू डुबे अथवा ती चिजहरूले चाहिँ के हुन्छ, अर्निङ गर्न सकेन भने चाहिँ त्यो असफलता हुने एउटा पार्ट त्यहाँ छँदैछ। अर्को कुरो कस्तो छ भन्दा जुन रुल्सहरूलाई चाहिँ हामीले चाहिँ नटेरेर आफ्ना चाहिँ जुन अलि एउटा सर्टेन ग्रुपको अथवा सर्टेन पर्सनको मात्रै चाहिँ बेनिफिटलाई चाहिँ हामीले ध्यान दियौँ भने त्यहाँतिर पनि अलिकति मनोमानी भन्न खोजेँ होइन, ती चिजहरूले पनि त्यो कुरो। अर्को कुरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन मार्केटका ट्रेन्ड अनि त्यो चाहिँ मार्केटको जुन एक्सपेक्टेसन होइन, अनि ती चिजहरू अनि जुन हामीले गर्ने प्रोडक्ट डेभलपमेन्टका कुराहरू जस्तै चाहिँ भएन भने पनि, जस्तै यसको इक्जाम्पलको लागि जस्तै हामीले कोडाकको खटक्क गर्ने क्यामेरा थियो, एक ताका फोटो खिच्ने होइन, त्यो त कहाँबाट कहाँ पुगिसक्यो नि। अब जस्तै हामी नोकिया त्यत्रो राम्रो थियो होइन, अहिले नोकिया पनि एउटा छन्द छ तर पनि हामी सुन्दैनौँ नि होइन।
3210।
भनेपछि त्यो चाहिँ कस्तो भन्दा टाइम टु टाइम तपाईँको इनोभेटिभ हुने, चेन्जेस हुने भने मतलब प्रोडक्ट पनि अब आजको डेटमा अब हामी जस्तो यङहरू छ, अब जस्तै चाहिँ हामी क्यासै चाहँदैन, क्युआरमा आइसक्यौँ नि। अब तपाईँ ए क्यास लिएर आउनुहोस् भन्यो भने तपाईँलाई सहज लाग्दैन नि त। भने मतलब त्यो त के हुन्छ, त्यसरी नै हामीले चाहिँ त्यो चाहिँ चेन्जेस इन्भाइरोमेन्टमा चाहिँ त्यसको आवश्यकता हुन्छ। अब मैले भन्नु खोजेँ आवश्यक अनुसारका चाहिँ प्रोडक्टहरू डिजाइन गर्न सकेन भने पनि, अनि त्यसपछि टेक्नोलोजीहरूलाई एड्याप्ट गर्न सकेन भने पनि त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, असफल हुनसक्छ। मेन कुरा प्रफिट पनि कम हुनु पर्ने।
सर, हजुर ब्याङ्क म्यानेजर एज अ हजुर कन्ज्युमरलाई सेटिस्फ्याक्सन र ट्रस्ट कसरी दिलाउनुहुन्छ?
अनि कस्टमरलाई त अब यस्तो छ, अब यो कस्तो हुन्छ भन्दा कस्टमरले के एक्सपेक्ट गरेको हुन्छ भन्ने कुरा हुन्छ। अब हामीसँग चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्टमरलाई एकदम डिजाइनेटेड प्रोडक्टहरू हुन्छ नि त। अब त्यो डिजाइनेटेड प्रोडक्ट भए हुनाले त्यो प्रोडक्टको चाहिँ त्यो हामीले चाहिँ त्यसका चाहिँ सबै कुराहरूलाई चाहिँ उहाँहरूले अब जस्तै त्यसमा चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसपछि हामीले डिजाइन गरेको अथवा प्रोडक्टहरूमै बसेर चाहिँ उहाँहरूले चाहिँ त्यहाँ काम गर्नुहुन्छ होइन। अनि त्यहाँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अझै त्यो के गर्न छ भने यसलाई चाहिँ यस्तो भइदियो भन्ने हुन्छ, त्यो फिडब्याकको कुराहरू हुन्छ होइन। त्यो फिडब्याकलाई पनि हामीले चाहिँ टाइम टु टाइम चाहिँ लिएर अनि त्यसपछि प्रोडक्टहरूलाई चाहिँ परिमार्जन गर्ने, उहाँहरूको सर्भिस, उहाँहरूले एक्सपेक्ट गरेको सर्भिसहरूलाई चाहिँ एक्सटेन्ड गर्ने, ती लगायतका कुराहरूले गर्दा चाहिँ एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा पनि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो चाहिँ के हुन्छ, कस्टमर सेटिस्फ्याक्सन, उहाँहरूको फिडब्याक लिने।
एउटा ब्याङ्क म्यानेजर भए पश्चात के के च्यालेन्जेसहरू ब्याङ्कमा देख्न सकिन्छ अनि त्यो ब्याङ्क म्यानेजरले के कस्ता रमाइला कार्यहरू पनि गर्छन् अनि त्यसले के कस्ता च्यालेन्जेसहरू झेल्नु परेको छ?
मेजर कुराहरू त तपाईँको कस्तो भन्दाखेरि अहिले जुन हामीले जुन कम्प्युटर सिस्टममा चाहिँ डाटा इन्ट्री गर्न थालिसकेपछि अलमोस्ट त के गर्छ भन्दा उसले हामीले एउटा इनपुट दिन्छौँ, उसले अर्को इनपुटमा त्यो काम गरिसकेको हुन्छ। अब त्यसका चाहिँ जस्तै चाहिँ त्यसमा पनि हामीले इनपुटै रङ गऱ्यौँ भने त त्यहाँ इरर हुन सक्यो नि त होइन। ती इररहरूमा चाहिँ कस्तो भन्दा हामीसँग कस्तो हुन्छ, रिकन्सिलिएसन डिपार्टमेन्ट पनि बसेको हुन्छ। एक त हामीले जस्तै माने त्यो चाहिँ एट इन्डिभिजुअल लेभलमै पनि माने नि एकछिन हामीले त्यहाँ केसियर बसिरहेको हुन्छ, केसियरले पनि रिकन्साइल गरेको हुन्छ at the end of the डेमा के। उसले चाहिँ कस्तो गर्छ भन्दाखेरि त्यो तपाईँको चाहिँ जुन जति पनि इन्ट्रीहरू गर्यो त्यो भाउचरहरू जस्तै अब जस्तै पेमेन्टको केसहरूमा त उहाँहरूले चाहिँ पेमेन्ट लानुभयो होला, एउटा पार्ट रहन सक्छ, तर त्यहाँ अब पेमेन्टमा त अझ के हुन्छ, इमिडिएटै त्यहाँ तपाईँको चेक हेरेर इन्ट्री गर्नुपर्ने हुनसक्छ। तर त्यसका बावजुद पनि कहिलेकाहीँ एमाउन्टहरू फरक पर्न सक्छ होइन। त्यस्ता चिजहरू हुनु अथवा डिपोजिटको केसमा त अझ बढी हुनसक्छ। डिपोजिटमा के हुनसक्छ भन्दा अरूको नाममा परिदियो भने त के पनि हुनसक्छ भने अझ ती इररहरूलाई हटाउन चाहिँ अहिले के सहयोग भइसक्यो भन्दाखेरि तपाईँ अहिले चाहिँ जस्तै तपाईँ डिपोजिटै गर्नुभयो भने पनि एउटा तपाईँ स्लिप तपाईँले र भरेर त्यहाँ दिनुहुन्छ, तर तपाईँलाई के हुन्छ त्यो चाहिँ इन्ट्री भइसकेपछि मात्रै प्रिन्ट भएर आउँछ क्या, तपाईँलाई अर्को स्लिप आउँछ।
देखाउँछ,
भनेपछि ती चिजहरूले पनि अहिले जति जति अब यो टेक्नोलोजीमा डेभलप हुँदै गयो त्यो रिकन्सिलिएसन पनि ज्यादै सजिलो हुँदै गएको छ भनौँ न। अझ इमिडिएट हेर्न सकिने अरू जस्तै अनि त्यो मैले भने इन्डिभिजुअल लेभलमा त्यो रिकन्साइल हुँदै हुँदै जान्छ। अनि उता जस्तै तपाईँ कर्पोरेट लेभलमा फेरि रिकन्सिलिएसन डिपार्टमेन्ट छुट्टै हुन्छ क्या। अब भनेपछि त्यहाँ मेजर कुराहरू चाहिँ उहाँहरूले पनि के हुन्छ त्यो डे टु डेमा अब विकली बेसिसमा मन्थली बेसिसमा हैन, अब विभिन्न हुन्छ नि, स्विफ्टमा गर्ने हुन्छ, रेमिटेन्समा हुन सक्ला हैन, अन्य कुराहरूमा चाहिँ जस्तै चाहिँ ट्रेजरीका कुराहरू हुनसक्छ। भनेपछि त्यहाँ चाहिँ के हुन्छ, प्रत्येक डिपार्टमेन्टले पनि आफ्नो चाहिँ के हुन्छ हिसाबहरूको चाहिँ रिकन्सिलिएसन गर्छ। त्यसमा पनि केही मेजर कुराहरू चाहिँ काहीँ हुन सक्यो भने भोलि त्यो चिजहरूमा अडिटिङ भएर पनि हैन त्यहाँ पनि पत्ता लाग्न सक्छ। त्यसरी चाहिँ तर हिजोको डेटमा भन्दा आजको डेटमा सहज छ रिकन्सिलिएसन चाहिँ। कतिपय चाहिँ इभन चाहिँ त्यो एभ्री डे नै रिकन्साइल हुनुपर्ने अवस्थाहरू छ क्या त्यो। जस्तै अब क्यासको केसहरूमा एभ्री डे मिल्नै पर्छ क्या, त्यो मिलेन भने त त्यहाँ सर्ट अथवा एक्सेस हुने भयो।
Thank you.
त्यसो
कसरी चेक गर्नुहुन्छ हजुर?
होइन, त्यो त तपाईँको त डाटाबेसमा इन्ट्री दिएको हुन्छ, अनि त्यहाँ फिजिकल चिज भइहाल्छ हैन, फिजिकल हुन्छ, फिजिकल क्यास त्यहाँ हुन्छ, डाटाबेसको इन्ट्री हुन्छ, अनि त्यो चिजहरू किनभने त्यहाँ त दुइटै ट्याली हुनु पर्यो नि। त्यो कुरोहरू ट्याली भएन भने चाहिँ के हुन्छ भन्दाखेरि अब त्यहाँ अब कहिलेकाहीँ कोइन्सिडेन्ट इररका कुराहरू पनि हुनसक्छ नि हैन। ती इररहरूलाई चाहिँ कस्तो भन्दाखेरि त्यो भाउचरहरू पनि चाहिँ के छ, भाउचरलाई पनि एउटा चाहिँ उसले अगेन आफ्टर ट्रान्ज्याक्सन भइसकेपछि त्यो चेक गर्छ क्या, त्यो चेक गरिसकेपछि।
हामीले यो गिर्दै गरेको सेयर मार्केटलाई कसरी हामीले नेपाललाई माथि लग्न सक्छौँ, सेयर मार्केटलाई कसरी?
यस्तो छ के, अब यो सेयर मार्केट भन्ने चाहिँ कस्तो छ भन्दाखेरि यो अलिकति भावनात्मक कुरो छ के। नेपालको सेयर मार्केटको सन्दर्भमा चाहिँ अब बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि जुवाको घर भनिदिनु भयो। के।